मान्छे है।
ऊ तलै छ भने ऊ।
ल ओइ छिटो भाग। आज स्याफ्रुबेसीबाट त्रिशुली नदी बाढी आएको।
माथि माथि भाग।
ओइ।
छिटो भाग माथि र।
ओइ भाग। धेरै नै ठुलो आएको छ, अचानक विपत्ति आयो। ओइ।
भाग छिटो।
धेरै नै ठुलो आएको छ। ओइ भाग, ओइ छिटो भाग। ओ बिना।
उता है, उता है, उता है।
आप।
छैन नि बेत्रावती भाइ, शान्ति बजार के भयो होला भाइ?
हेर्नुहोस्, बेत्रावती बजार पुरै पुरै पुरिसकेको छ।
बेत्रावती बजार अब केही पनि
सबै सुरक्षित रहनु होला, सुरक्षित रहन। एहे, अब गाडी कति थियो, बजार कति हो, मान्छे ओइ।
आएकै छैन नि, अझै आउने बाँकी छ खोलो त। अनि
यो त अझै आउनेछ।
खोलो आएकै छैन क्या, खोलो सुरु नै भएको छैन अझै। टन्नै खोलो आउने बाँकी छ।
बेत्रावती बजार पुरै पुरिसकेको छ, सबै सुरक्षित रहनु होला त्रिशुलीतिर।
मैले भिडियो बनाएँ, म तपाईँलाई अहिले बनाएर पठाइदिन्छु अब है।
कहाँ हो तिमीहरू?
हाम्रो त बाटै छैन नि अब। सब मान्छे अब गएन त्यहाँ, कति मान्छे मरे होइन?
कति मरे मरे।
मरिसक्यो होइन अब मरे होइन दाइ त्यो मान्छे?
मरे, अब के मरे, अब कहाँ जाने त त्यो मान्छेहरू? हेर्नु त, बजार पुरै।
हो, गयो।
खोलो हिँडिरहेछ।
बाबा त आइसक्यो भने मेरो विश्वास गर्ने नगर्ने भने विश्वास गर्ने नगर्ने ल भन्नु।
रसुवा त ध्वस्तै भयो।
ध्वस्त भइसक्यो बेत्रावती, केही छैन अब। विश्वास गरे नि गरौँ अब के।
भाग्नु भने के भाग्नु, अरूलाई भनेर भागिहाल्नु छिटो।
हस् हस्।
के रह्यो त्यसलाई हेर्नु त बेत्रावती।
केही रहेन अब, केही
अहिले आएको बजार हामी।
हजुर,
आफू आइसक्यो भने यहाँ लम्बै पोहोर आइसक्यो उहाँ त्यो माथिको उहाँ त्रिशुलीको ड्यामै आइसक्यो माथिको उहाँ त्यो
मेरो हात खुट्टा कामिरहेको छ दिदी, एकछिनमा के बोल्न सकिरहेको छैन। यो भाइले घरतिर भगाउँदैछ।
हजुर।
आयो दिदी आयो, लौना आयो भने आयो।
हेलो।
युट्युब चलेन, लाइभ दिन्छ न, दिन्छ त डाटा।
हेलो।
छ भने त्यसो गर।
आइसक्यो, भाग्नु न पहिला, हुरहुर भाग्नु, मैले भने मान्नु न हे।
को अहिलेसम्म नसुने के? भाग्नु भन्नु न यार। उहाँ बेत्रा त्रिशुली बजार सब छोपिसक्यो।
भाग्नु सुन्नु सबैले यहाँ बर्बाद हो। हेर केही छैन ल, बर्बाद हो।
के फुटेको यो ड्याम?
चाइनाको बाट बाढी।
चाइनाबाट माथिबाट।
हिजो पानी ठुलो पर्यो।
हामी त्यही कुरा गर्दै थियौँ त भर्खर।
रातभरि पानी हिजो।
चौकी सौकी त्यो अहिले सबै गयो।
सबै गयो, तपाईँहरू आए बजार चौकी सौकी सबै गयो।
कहीँ केही पनि छैन नि, यही त हो नि चौकी।
कस्तो के थाहा भन्नलाई झन् आएछ भने के।
ठुलो बजारै पुरिसक्यो त।
त्यो हामी बेत्रावती अघि आएको देखेको केही पनि छैन।
केही पनि छैन।
केही पनि छैन।
आइसक्यो भने।
हजुर, तपाईँको चेक पोस्टहरू त सबै गयो।
अनि अघि पुलिसले त्यत्रो बेरसम्म किन नरोकेको त?
भाग्नु न भाग्नु हे। छरेपट्टि भाग्नु।
क्षति भयो है?
छरे।
अब गाडी कति आएको थियो आज? गोसाइकुण्ड जाने गाडी कति आएको?
सबै गयो।
हेर्नु त झन् बढी बढी भइरहेछ खोलो त।
डाटा चलिरहेछ हजुरको?
अनि डाटा चल्यो।
तपाईँ भागिहाल्नु तपाईँहरू।
200वटा कोसी भन्दा नि बढेर आएको छ अनि त्यत्रो माथि।
सबै गयो नि, पारीको वारिस दुइटै पेट्रोल पम्प गयो।
5 मिनट चाँडो गएको भए नि हामी त जाने रहेछौँ।
5 मिनट ढिलो भएको तपाईँहरू चार्जमा कुर्नु भएको थियो, रोकिनु भएको थियो?
होइन, हामी त सामान बेच्दै आएको, माथि बेचेर चाहिँ बिहानै उठेर हिँड्ने भनेको थियो।
तुप्चे नै गयो नि, तुप्चे सकियो नि, तुप्चे बजार चाहिँ सकियो। उहाँ तुप्चे
होइन।
कत्रो छ त हेर्नु त, आमामा, पल्लो भित्तो हान्दै त्यस्तो। यिनीहरूको दिन यति रहेछ, धन्न हामी पनि नगएको।
यो हामी सबै गयो, बेत्रावती सबै रोकेर तिनीहरूले भन्दै थिए गाडीमा सबै गयो।
भाइ, तपाईँको अफिस भने कता हो? अहिले तपाईँले भन्नुभयो, कसले भन्ने हो?
मैले होइन।
यता केही छैन यार, कस्तो
त्यत्रो उता फोन भयो, मान्छे पत्याउँदैन, निस्किँदैन, अहिले जान्छ। रसुवामा ठुलो विपद आइपरेको छ। रसुवा आधी रसुवा चाहिँ पुरै डुबानमा परेको छ अहिले। बेत्रावतीदेखि शान्ति बजार हुँदै स्याप्रुबेसी टिमुरे सबै डुबानमा छ, सबै घरहरू डुबेको छ।
एनसेलबाट फोन लाग्दैन यार, कस्तो।
जिजु, हामी के गर्ने? त्यो भाइ फोन गर्दैछ एकछिन। हामी आएको बाटो हेर्छु।
हो त नि, के हामी आएको बाटो जम्मै बगाएर।
बेत्रावती बजार हो त्यो देखिएको। बेत्रावती बजारको घरहरू सबै डुबाएर खोलो पुरै घरहरू माथि घर माथिबाट छ। पारी तुप्चे हेर्नुहोस्, नुवाकोटको तुप्चे पनि पुरै डुबिसकेको छ।
नेट पनि दिँदैन यार, कस्तो तनाव।
कति चाहिँ मान्छे गयो होला त है त्यहाँ यो बजारमा? कति मान्छे पऱ्यो होला?
म पनि चिसो भएछ मेरो पनि। हेलो हेलो, को बोल्नुभयो? ए यहाँ बाढी आएर ठुलो बाढी आइरह, बान्दा भाग है भाग, बाढी आइरह।
नुवाकोट त्रिशुली बजार पनि
सब बगाइसक्यो, बेतौती बजार त्रिशुली बजार बगाइसक्यो, भाग है भाग।
सुमनले नि फर्काएको होइन, डाँडामा गएर बस्नु भनेको। सुमनलाई अहिले फोनै लाग्दैन।
ला हो।
सुमनले त
खाँदै बनायो त कति हो कति, यो साध्यै सीमै छैन यार। यसले त कहाँसम्म भ्याउँछ भन्ने क्या।
अलिकति पर्दैन।
यो त संसारै कति कति
बगायो।
यो अब
यो त तपाईँ त्रिशुली हुँदै धादिङ हुँदै तपाईँको मुगलिन सबै सबै गयो त।
अब सबै लाग्यो? सबै लग्यो।
यो धादिङ
नारायणघाटसम्म पुग्छ सबै।
होइन, त्रिशुली सबै डुबायो।
अब त गइहाल्यो नि, हेर्नु त।
95 012।
बगाउँछ जम्मै।
गोटार भाग भाग, छोरीपट्टि भाग भाग, यहाँ ठुलो आइरह, बाढी आइरह, भाग।
भागे हुन्छ उतै।
फर्काउ भन, फर्काउ।
छोरी जाऊ, छोरी जाऊ।
फर्काउ भन, सबैलाई भन्नु भन।
अब नेटवर्क गइसक्यो के सबै।
नेटवर्क सब हेरिसक्यो।
सबै नेटवर्कहरू गइसक्यो, फोन लाग्दैन।
छिटो भाग, छिटो भाग, त्यहाँ सबै लिएर भाग, त्यहाँ को को सबैलाई भने भाग, छिटो भाग है।
दुप्चे हुँदै
झर्ने हामी।
भाग भाग भने भाग है भाग।
तपाईँहरू गोसाइकुण्ड जान लाग्नु, तपाईँहरू गोसाइकुण्ड गएर काठमाडौँ निस्किनलाई तपाईँहरूलाई केही समस्या हुन्न?
भएन हामीलाई समस्या।
जुन बाटो पनि निस्किन सक्नुहुन्छ।
हामी सेफ भयौँ कि हामीलाई डर लाग्दै थियो चिसो नआत्तिसो भनेको।
न्युजहरूमा पुरै आउँछ अनि मुवाहरू आत्तिएला, मुवाहरूलाई पनि भन, मुवाहरूको फोन उठेन।
एनटिसी फोन लागिरहेको छैन।
हामी चाहिँ 10 मिनटले अगाडि बढेर हाम्रो चाहिँ केही पनि
कहाँ हो?
एनटिसी फोनै
झोर कहाँ गयो त?
अस्ति होइन भने भर्खरैको।
माइला कहाँ माइला?
जम्मै जम्मै बगायो।
फोन हान, फोन हान, फोन हान, यहाँ बाढी आइरहेको, यहाँ यो सब कृषि सब बगाइसक्यो।
फोनै लागेन।
कृषि बेताली बजार केही छैन, कृषि बगाइसक्यो, भागै भाग, यता नआइज।
यो बाटो नै पुग्दैन।
यता नआइज, यता नआइज है, माइला फोन गर, माइला फोन गर, छिटो फोन गर, छिटो फोन गर।
मेन टावर सावर गइसक्यो।
खै त भाइ एकचोटि।
होइन, सरकारले कमसेकम यति बेला त सबैलाई थाहा भइसक्यो नि, त्यो घरको छततिर मान्छे कमसेकम हेलिकप्टर ल्याएर उद्धार गर्नु पर्दैन?
पर्दैन भने यहाँ त मान्छे जम्मै मरिसक्यो।
मान्छेहरू त त्यो घरको छततिर त एक दुईजना मान्छे बाँकी छ नि अझै पनि।
हेर्नु त मान्छे लगेको खोलाले।
के गर्ने, कसलाई फोन गर्ने?
हेर्नु त यताको मान्छेहरू लगेको हेर्नु त।
उतैबाटै फुटेर आएको अरे के त्यो।
हजारौँ गयो नि मान्छे त।
पुरै ड्याम नै फुटेर यो पुरै।